ल यहाँ यसमा के छ भन्दाखेरि असित कुजयर वर्गे अस्तस्थे सीते तदवेक्षिते भन्ने छ है। यसमा असित भनेको के हो भन्दाखेरि जन्माङ्गमा जन्म कुण्डलीमा असित भनेको शनि है, कुज भनेको मङ्गल हैन, यी दुईटाको अनयो हो भन्नु पर्यो, वर्गे भन्नु पर्यो, नवांश द्रेष्काण इत्यादि है। असित कुजयर वर्गे भन्छ हैन। यो असित भनेको शनि र कुज भनेको मङ्गल, यिनीहरूको वर्गमा भन्नु पर्यो है त। यिनीहरूको वर्गमा नवांश द्रेष्काण इत्यादि भयो हैन। वर्ग भनेका होरा लग्न होरा द्रेष्काण नवांश द्वादशांश त्रिंशांश हामीले षड्वर्ग पढेका छौँ। यिनीहरूको वर्गमा शशि भनेको चन्द्रमा हैन, असित कुजर वर्गे तस्थे सीते तदपेक्षिते, एकैछिन है। यसमा चाहिँ के छ भन्दाखेरि सीते भनेर शुक्रको कुरा आयो, त्यसले के भनेको रहेछ असित कुज अनि सीते भनेको शुक्र हैन, असित भनेको शनि हैन, कुज भनेको भौमा मङ्गल भइहाल्यो। तिनीहरूमध्ये तिनीहरूको वर्गमा भनौँ न है, मङ्गल र शनिको वर्गमा पाप ग्रहको वर्गमा सीते भनेको शुक्रे है, शुक्र गएर बसेको रहेछ भनेदेखि है, सीते तस्मिंश्च
गुरु चन्द्रमा चाहिँ होइन,
चन्द्रमा होइन, सीते छ नि त, सीते छ, सीते भनेको शुक्रे, सीता भनेको शुक्र हो है। असित कुजयर वर्गे हैन, यो चाहिँ असित भनेको शनि, कुज भनेको मङ्गल, यिनीहरूको वर्गमा अस्तास्थे भनेको सप्तम भवनमा गएर बसेको छ। लग्न कुण्डलीमा चाहिँ के छ भन्दा सप्तम भवनमा गएर बसेको छ है। अनि वर्गीय कुण्डलीमा चाहिँ के छ त भन्दाखेरि हैन, द्रेष्काण अनि नवांश द्वादशांश त्रिंशांश इत्यादिमा चाहिँ केमा गएर बसेको छ भन्दा द्रेष्काण कुण्डलीमा चाहिँ भन्दाखेरि शनि र मङ्गलको वर्गमा गएर बसेको छ भने भन्नु पर्यो है त। अब सीते तद अपेक्षितै भन्ने छ, तदपेक्षितै हैन, तदपेक्षितै है, के छ त तदपेक्षितै भनेको दृष्टि तिनीहरूले देखेको पनि छ भनेदेखि शनिले अथवा मङ्गलले देखेको पनि रहेछ। सातौँ भवनमा बसेछ शुक्र है त। शुक्र चाहिँ के बसेछ सातौँ भवनमा, लग्न कुण्डलीको सातौँ भवनमा शुक्र बसेको रहेछ। र त्यो शुक्रलाई चाहिँ केले देखेछ भन्दाखेरि शनिले अथवा मङ्गलले देखेछ। र वर्गीय कुण्डलीमा पनि त्यो शुक्र के रहेछ त भन्दाखेरि शनिको अथवा मङ्गलकै वर्गमा गएर बसेको रहेछ भने भन्नु पर्यो हैन। के हुन्छ भन्दाखेरि त्यो चाहिँ परयुवती ग भने के हुन्छ, परस्त्रीगामी हुन्छ भनेर भन्ने है त। यदि त्यस्तो अवस्था छ भने परस्त्रीगामी हुन्छ भन्छ है। तौचेत इन्दु है, अब त्यहाँ चाहिँ के रहेछ सेन्दु, तौचेत सेन्दु, ती दुइटै ग्रह भन्ने छ है त। तौचेत सेन्दु, त्यो चाहिँ चन्द्रमा पनि त्यही शनि अथवा मङ्गलसँग गएर बसेको, शनि मङ्गल पनि सँगै बसेका रहेछन्। त्यहाँ पनि के छ सौरारौ अस्ते सप्तमे स्थाने हैन। अब त्यो चाहिँ सौर र आर मङ्गल र शनि चाहिँ सप्तम स्थानमा गएर बसेका रहेछन् भनेदेखि तौचेत है, तिनीहरू नै गएर सप्तम स्थानमा गएर बसेछन् है। अनि सेन्दु भनेपछि चन्द्रमा पनि ती गएर बसेछ भनेदेखि है। अब के भन्थ्यो शुक्र बसेर चाहिँ शुक्र चाहिँ तिनीहरूकै वर्गमा मङ्गल र शनिको वर्गमा शुक्र बसेको रहेछ र मङ्गल शनिले देखेको रहेछ भनेदेखि त्यहाँ परस्त्रीगामी हुन्छ भन्यो है। अब तिनै मङ्गल र शनि चाहिँ कहाँ गएर बसेछन्, सप्तम स्थानमा बसेछन्। र सप्तम स्थानमा बस्दाखेरि पनि केसँग सेन्दु भने चाहिँ चन्द्रमासँग बसेका रहेछन् भने चन्द्रमा पनि सँगै बसेको रहेछ र मङ्गल शनि पनि सँगै बसेका रहेछन् सप्तम भवनमा भनेदेखि भनेको के त सातौँमा चन्द्रमा मङ्गल शनि बसेका रहेछन् भने भन्नु पर्यो है। तौचेत सेन्दु भन्छ है त। सेन्दु तिनीहरू नै यदि बसेछन् भनेदेखि त्यो पनि चन्द्रमा समेत बसेछन् भनेदेखि है। अब त्यहाँ पनि के त वर्ग पनि तिनीहरूकै रहेछ भनेदेखि भन्नु पर्यो हैन। असित कुजयो वर्ग, तिनीहरू पनि कहाँ गएर बसेछन् भन्दाखेरि शनि मङ्गलकै वर्गमा बसेछन्, अझ विशेष गरी चन्द्रमा पनि है त्यो वर्गमा वर्गीय कुण्डलीमा पनि तिनीहरूकै वर्ग रहेछ भनेदेखि है। अब असित कुज यो वर्ग त्यहाँ रहेछ भनेदेखि त के हुन्छ त भन्दाखेरि वर्ग तदपेक्षित स्त्रिया सह पुंसलो भवति भन्ने छ है त। अब त्यहाँ चाहिँ के हुन्छ यदि त्यस्तो खालको छ भनेदेखि स्त्री समेत ऊ पनि के हुन्छ पुंसल हुन्छ भने चाहिँ वेश्यावृत्ति गर्नेवाला हुन्छ भन्नु पर्यो यसमा है त। पुंसल भनेको त्यही, त्यसको अर्थ त्यही हुन्छ। पुरुष चाहिँ अर्काको स्त्रीमा रत हुने, स्त्री चाहिँ अर्काको पुरुषमा रत हुने, यो त्यस खालको स्त्री पुरुषै त्यस्तै खालका हुन्छ भनेर उसले त्यहाँ दुईटैलाई भनेको छ है। त्यो हुन्छ भनेर यसले भनेको। अब यहाँ प्रतिष्ठाको हिसाबले व्यक्तिको चाहिँ अब यो चरित्रको हिसाबले के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हो हैन। यो अध्याय नै समग्रमा के छ भन्नुहुन्छ भनेदेखि यो अध्यायले वर्णन गर्न खोजेका विषयवस्तु नै त्यस्तै खालका हैन, जुन चाहिँ कुन कुन योगले गर्दा व्यक्ति समाजमा अप्रतिष्ठित हुन्छ हैन, समाजबाट खस्दछ, त्यस्ता विषयवस्तुहरू है। यसमा यो अनिष्टाध्याय भनेर अनिष्ट नै मुख्य रूपेण जातकस्य जीवने घटितुम अथवा चाहिँ जायमानानाम अशुभ फलानाम है रोगाणाम कष्टानाम विचार अत्र कृत अस्ति भनेर भन्नु पर्यो हैन। यो अध्यायमा नै के छ भन्दाखेरि प्राय गरी अशुभ फलहरूको घटनाहरू यसमा चाहिँ व्याख्या गरिएको छ हैन। हुन सक्ने खालका जुन चाहिँ जे जे घटनाहरू हुन सक्छन् ती घटनाहरूको चाहिँ यसमा मुख्य रूपले चाहिँ व्याख्या गरिएको छ। त्यसो हुँदाखेरि अब यसमा चाहिँ विकृतिहरू छन्, विशेष गरी सामाजिक विकृति विसङ्गतिहरू छन् यसमा है त। यो सामाजिक विकृति विसङ्गतिले गर्दाखेरि जसको चाहिँ पतन हुन्छ, व्यक्तिको पतन हुन्छ भनेदेखि है सामाजिक पतन पनि भयो हैन, आर्थिक रूपले पनि पतन भयो, सामाजिक रूपले पनि पतन भयो र उसको एउटा चाहिँ जुन उसको जीवनको उद्देश्य छ त्यो उद्देश्यबाट पनि पतन भयो है त। मान्छेको धर्म अर्थ काम मोक्ष यी पुरुषार्थ चतुष्टय प्राप्त गर्नुपर्ने, ऊ चाहिँ के गर्छ भन्दाखेरि आफ्नो जीवनलाई चाहिँ अर्कोतिर लग्यो उसले होइन, अर्को चाहिँ जुन खाल्टोतिर लग्यो, ऊ चाहिँ कुनै विशेष मोहमा पर्यो र मोहमा परिसकेपछि इन्द्रियको वशीभूत भयो र उसले आफ्नो उद्देश्य प्राप्त गर्न सकेन, पतित भयो है, जीवन मार्गबाट पनि पतित भयो भनेदेखि ती विषयवस्तुहरू चाहिँ के छन् त यसमा व्याख्या चर्चा गरिएको छ। यो चाहिँ जीवन मार्गबाट पतन हो। यो जीवन मार्ग भनेको के हो त भन्दाखेरि धर्म अर्थ काम मोक्ष प्राप्त गर्नु है। त्यो मार्गबाट च्युत भयो भनेदेखि अब यस्ता खालका त्यो च्युत हुने खालका प्रवृत्तिहरू विषय वासनाहरू यहाँ चाहिँ उजागर गरिएको छ। कस्तो कस्तो योग छ भने त्यो चाहिँ जीवन मार्गबाट च्युत हुन्छ भन्ने विषय नै अनिष्टाध्यायमा छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि अब उसका चाहिँ व्यवहारमा पर्ने समस्याहरू पनि यसमा छन् हैन। जस्तो परिवारमा चाहिँ बिछोड हुने, जीवन मार्गबाट पतन हुने है, अनि त्यसपछि उसलाई चाहिँ दुसाध्य रोगहरू लाग्ने, यस्ता खालका विषयवस्तुहरू चाहिँ यो तीन प्रकृतिका विषयहरू यसमा विशेष गरी समेटिएका छन् है त। एउटा चाहिँ के छ भन्दाखेरि उसलाई जीवनमा परिआउने दुःख कष्ट वेदनाहरू हैन, परिवारमा चाहिँ दुर्मरणहरू है, यस्ता खालका समस्याहरू हैन। अर्को चाहिँ के छ भन्दाखेरि उसको चाहिँ जीवन मार्गबाट पतन हुने पक्षहरू भयो हैन, धन दौलतहरू जाने हैन, जीवन मार्गबाटै पतन हुने, समाजबाट पतन हुने। अनि अर्को चाहिँ के आयो भन्दाखेरि यहाँ चाहिँ विकलाङ्ग हुने अथवा चाहिँ रोगहरू दुसाध्य रोगहरू लाग्ने, यस्ता खालका दुःखहरू पाउने, कष्टहरू पाउने, यी सबै विषयवस्तुहरू चाहिँ यो अध्यायमा वर्णन गरिएको छ। अङ्गविहीनता पनि छ यसमा, अन्धत्व पनि छ, मुखत्व पनि छ हैन, वामनत्व छ। यस्ता खालका प्रभावहरू के कारणले हुन्छ, कलङ्क के कारणले हुन्छ, अपकृति के कारणले हुन्छ समाजमा हैन। समाजमा कलङ्कित भयो, दाग लागेर बस्नु पर्यो हैन, यस्ता खालका दागहरू कसरी लाग्छन्, के कारणले हुन्छन् हैन, अपवाद अनि कुल कलङ्क भन्न पाइयो हैन। जीवन मार्गबाट च्युत भयो, जीवन मार्गे च्युत, जीवन मार्गतः च्युत भन्नु पर्यो हैन। समाजे अपकीर्ति छ हैन, कुल विनाश, व्यभिचार आदि योगाः हैन, यस्ता खालका हैन, तैः उत्पाद्यमाना दोषा च अत्र वर्णिता सन्ति भनेर भन्नु पर्यो। यस्ता खालका विषयवस्तु चाहिँ यो अध्यायभरि चर्चा गरिएका विषयवस्तु यस्ता छन्। त्यसो हुँदाखेरि अब यहाँ के चर्चा गरियो भन्दाखेरि व्यक्तिको पतन कसरी हुन्छ भन्ने कुरा, ऊ चाहिँ पुंसल हुन्छ हैन, समाजबाट चाहिँ के हो त तिरस्कृत भयो, बहिष्कृत भयो, कलङ्कित भयो हैन, परिवारमा पनि कलङ्कित भयो, समाजमा पनि कलङ्कित भयो हैन। यो चाहिँ कलङ्कको योग हो एक किसिमले। त्यसो हुँदाखेरि यो कलङ्क के कारणले हुन्छ भन्ने कुराको यसमा व्याख्या छ हैन।
गुरु यसको समाधान पनि छ कतै? कलङ्क
समाधान त अब समाधान, यसको समाधान भनेको नै व्यक्तिको आत्मसंयम हो समाधान भनेको है।
ए, यस्तो हुन्छ त भनियो अनि फेरि
उसको चाहिँ अनुष्ठान, आत्मसंयम यिनै हुन्, समाधान भनेका नै यिनै हुन्।
अब अरू समाधानहरू त हुँदैनन् होइन। व्यक्तिले आफूलाई संयमित गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि यसको समाधान भनेको के हो त भन्दाखेरि यदि कसैको यस्तो खालको योग छ भनेदेखि बच्चादेखि नै बाल्यकालदेखि नै उसलाई चाहिँ त्यो खालको चाहिँ शिक्षा प्रदान गर्नुपर्छ सबभन्दा पहिला त होइन। यो खालको चाहिँ पतन नहोस् भन्नका लागि त्यो खालको चाहिँ एउटा आध्यात्मिक शिक्षा प्रदान गर्ने होइन। सानैदेखि चाहिँ आध्यात्मिक हुन सिकाउने, अब ती सबै पक्षहरू चाहिँ सिकाउने गरियो भनेदेखि अब त्यसलाई चाहिँ सानैदेखि नै अब त्यो चाहिँ देवताका मन्त्रहरू स्तोत्रहरू सिकाउने होइन, जप गर्न लगाउने, अब यस्ता खालका कुराहरू सिकाइयो भनेदेखि अध्यात्म मार्गमा प्रेरित गर्यो भनेदेखि एउटा त्यो सम्भावना हुन्छ। तर व्यक्ति त्यस्तो हुँदाहुँदै पनि कलङ्कित हुन्छ, योग लिएर आएको छ भने त्यो व्यक्ति कलङ्कित हुन्छ है। त्यो चाहिँ अब व्यक्तिले त्यो त पूर्व जन्मको कर्म अनुसार पनि आउँछ, त्यो अनुसार व्यक्ति कस्तो व्यक्ति कलङ्कित हुन्छ होइन, त्यो कुरा चाहिँ यसले व्याख्या विश्लेषण गरेको छ। र ती कुराहरूलाई चाहिँ अब समयदेखि नै त्यसलाई चाहिँ अब अलिकति यो उचित शिक्षा प्रदान गर्नुपर्छ र त्यसबाट चाहिँ उसलाई त्यो लतबाट मुक्त गराउन सकिन्छ। अब अरू कतिपय कुराहरू चाहिँ जस्तो अब यो भइपरि आउने छन् है त, व्यक्तिले आफ्नै यो आचरण खुस्काउँछ भने त त्यसको त कुनै उपाय छैन होइन, आचरण खुस्काउने उपाय त केही हुँदैन, तिनीहरूको उपाय हुँदैन, अब चाहिँ कलङ्कित हुन्छ, परिवारमा दोषी हुन्छ। अब अरू पक्षहरू चाहिँ जस्तो अरू दुर्घटना इत्यादिका पक्षहरू छन्, यस्ता पक्षहरू चाहिँ भइपरि आउने पक्ष हुन्। कुनै चाहिँ व्यक्तिले आफ्नो मनले गर्ने आफै उब्जाउने समस्याहरू भयो, कुनै समस्या चाहिँ के हुन्छन् भन्दाखेरि भइपरि आउने समस्या हुन्छन् होइन। त्यस्ता समस्याका चाहिँ निराकरण गर्ने उपायहरू छन्, तिनीहरू चाहिँ सम्बद्ध ग्रहको चाहिँ जप मन्त्र जप इत्यादि गर्ने, अनुष्ठान गर्ने होइन। यस्ता धार्मिक पक्षहरू पनि विभिन्न पक्षहरू छन् जुन चाहिँ धर्मशास्त्रहरूले त्यसलाई बताएका छन्, त्यो अनुसारको गर्नुपर्दछ। अब यसमा यहाँ तल के भनियो भन्दाखेरि कता पुग्यौँ हामी, तदभिक्षितै परयुवतिकस तौ चेत सेन्दु स्त्रिया सह पुंश्चल पुंश्चल भने चाहिँ वेश्यावृत्ति नै गर्छ भन्ने कुराहरू भयो होइन, त्यो भयो। अब भृगुज ससिनो रस्ते अभार्यो नो विशुद्धो विवाह भन्छ होइन। भृगुज भनेको शुक्र होइन, ससिन भनेको चन्द्रमा, भृगुज ससिनो अब अस्ते भन्छ होइन, भृगुज ससिनो अस्ते त्यही छैन, भृगुज ससिनो शीतकुजो होइन, यो भयो अस्ते सप्तमी भवन अभार्यो भवति, भृगुज ससिनो अस्ते भन्छ त अभार्यो, यहाँ त ससिनो त छैन, भृगुज शुक्र र ससिनो भनेको त नै भयो होइन। अस्ते अभार्यो भन्छ होइन, के छ भन्दाखेरि अभार्य हुन्छ भन्छ यसमा है। भृगुज भनेको शुक्र, शशि भनेको चन्द्रमा, यिनीहरू एउटै राशिमा गएर त्यहीँ गएर सप्तम भवनमा गएर बसेका रहेछन् भनेदेखि होइन। अनि भृगुज शशिनो रस्ते तावेव शीत कुजौ भन्छ, फेरि तावेव शीत कुजौ अस्ते सप्तमी भवने जातो नरो अभार्यो भवती भन्छ होइन। अब त्यहाँ चाहिँ गएर सातौँ भवनमा है के रहेछ, भृगुज शशि भने शुक्र र चन्द्रमा पनि बसेछ, मङ्गल पनि ती बसेछ भनेदेखि अभार्यो भवती, तिनटै ग्रहसँगै बसेका रहेछन् भने भन्ने अर्थ होला यसमा। एक ठाउँमा भृगुज र शशि छ होइन, शशिन छ, एक ठाउँमा चाहिँ तावेव भन्छ, त्यहाँ चाहिँ सीतापूजौ भन्छ यसमा व्याख्यामा है। त्यसो हुँदाखेरि सीतापूजा भनेको के रहेछ भन्दाखेरि यी तिनटै ग्रहलाई भन्न खोजेको, यी तिनटै ग्रह त्यहाँ गएर बसेका छन् भनेदेखि विशुद्धो विवाह भन्छ होइन, अभार्यो विशुद्धो विवाह। भृगुज शशि, भृगुज र शशि बसेछन् भनेदेखि त्यहाँ चाहिँ अब अभार्य हुन्छ, सीतापूजा बस्ने अब अशुद्ध हुन्छ पनि भन्न सकिन्छ, तर यो तिनटै ग्रहलाई भन्न खोजेको हो यहाँ होइन। भृगुज शुक्र शशि चन्द्र तयो भृगुज शशिनो एक राशि गतयो तत्र तत्रावस्थितयो तावेव तौ एव शीतकुजौ अस्ते सप्तम स्थाने भवत होइन। यिनीहरू चाहिँ सँगै रहेछन् र खास गरी सीतापूजौ भनेको चाहिँ मङ्गल र शुक्र चाहिँ सातौँ स्थानमा यो तिनटैलाई भनेको हो, त्यहाँ रहेछन् भनेदेखि अभार्य पनि हुन्छ र विशुद्ध पनि हुन्छ भने सुतरहित, अब अभार्य भएपछि त सुत त भएन, सन्तान त भएन। वा शब्द अत्र चार्थे न विकल्प नै होइन, यो चाहिँ अब अर्थका लागि यो विकल्प होइन है भनेर त्यसो हुँदाखेरि यो तिनटै ग्रह सातौँमा आउनु पर्यो। अभार्यो भवति अपुत्रश्च भवति भन्छ होइन, उसको विवाह नै हुँदैन अरे, परिणत न भन्छ, विवाह नै हुँदैन, अनि विवाह नभएपछि त अपुत्र पनि हुने भयो। सातौँ घरमा तिनटै ग्रह बस्यो भनेदेखि त्यस्तो हुन्छ। शुक्र, चन्द्रमा र मङ्गल, तर पाप ग्रहको अंशमा पाप ग्रहको वर्गमा बस्नु पर्यो, त्यो चाहिँ माथिको नियम यहाँ पनि लगाउनु पर्ने हुन्छ। नाच स्त्री न स्त्रियौ नरस्त्री ग्रहयो एक राशिगतयो रस्ते सप्तमी ताएव असित कुजौ भवत हैन। त्यहाँ चाहिँ अब पुरुष स्त्रीकै छ भनेदेखि त्यस्तो हुन्छ भन्छ। तौ शुभ दृष्टौ सौम्य ग्रहण केनचित दृश्यते तदा है, तिनीहरूलाई चाहिँ शुभ ग्रहले कुनै शुभ ग्रहले देखेको रहेछ भनेदेखि भन्छ हैन। परिणत तनु नु हैन दृष्टौ। अब नृस्त्रियो भने चाहिँ पुरुष र स्त्री दुइटैको हुन्छ। शुभै दृष्टौ भन्ने छ नि त्यहाँ है, शुभै दृष्टौ भन्छ। शुभ ग्रहहरूले देखेको रहेछ, देखेका रहेछन् तिनै ग्रहहरूलाई है। मङ्गल अनि चन्द्रमा अनि शुक्र सातौँ घरमा गएर बसेका छन्, तर शुभ ग्रहहरूले कुनै शुभ ग्रहले देखिदिएको रहेछ, बुध बृहस्पतिले देखेको रहेछ भनेदेखि भन्नु पर्यो। बुधले त त्यहाँ देख्नलाई अलिकति गाह्रो छ, सातौँ घरमा शुक्र बसेपछि बुधले देख्दैन, बृहस्पतिले देखेको रहेछ भने भन्नु पर्यो होइन। चन्द्रमा पनि त्यहीँ गइहाल्यो। बृहस्पतिले देखिदिएको रहेछ भनेदेखि के हुन्छ तथा परिणत तनु प्रमदापति भवति होइन, परिणत तनु यो भन्छ होइन। तस्य वृद्धत्व वृद्ध भार्योपतिष्ठत इति अरे होइन। त्यसको चाहिँ के हुन्छ, वृद्धकालमा प्रमदापति होइन, त्यो चाहिँ वृद्धाको समय वृद्धाको स्वामी हुन्छ भन्नु अहिले होइन, वृद्ध स्त्रीको स्वामी हुन्छ भन्नु, अथवा चाहिँ वृद्ध भार्या प्राप्त गर्दछ, अथवा अब स्त्रीको छ भनेदेखि चाहिँ वृद्ध स्वामी प्राप्त गर्दछ भन्नु पर्यो। उसको त्यति पनि के त वृद्धत्व अलिकति उमेरले पनि माथि गइसकेपछि अलिक प्रौढावस्था भइसकेपछि अनि विवाह हुन्छ, ढिलो विवाह हुन्छ र विवाह हुँदाखेरि पनि अलिकति वृद्ध अथवा वृद्ध स्त्री हुन्छ भन्ने कुरा भयो है। यस्तो खालको योग हुन्छ भनेर यसमा भनियो। अब यो चाहिँ अलिकति बुढेसकालमा विवाह हुन्छ भनेको। सप्तम स्थानमा चाहिँ मङ्गल शनि गएर बसेका रहेछन् भने भन्ने कुरा रहेछ यसमा। विशेष गरी मङ्गल शनिमा चाहिँ यो तौ भनेको चाहिँ माथिको मङ्गल शनि, माथि यो टपमा माथि मङ्गल शनि भनिएको छ, तिनीहरूलाई नै भनेको रहेछ यसमा है। मङ्गल शनि नै सातौँ स्थानमा गएर बसेका छन् भनेदेखि चाहिँ होइन, अनि त्यहाँ चाहिँ कोही शुभ ग्रहहरूको दृष्टि सम्बन्ध गाँसिएको रहेछ भनेदेखि चाहिँ प्रमदापति स्यात् होइन, वृद्धको चाहिँ पति हुन्छ भनेर भन्यो। अब अर्कोमा जाउँ। अब वंशछेदन कसरी हुन्छ, वंश विच्छेद कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा यसमा भनौँ। वंशछेद खमदशको गैस चन्द्र दैत्य पापै भन्छ होइन। वंशछेता है, वंशछेदन गर्ने, वंश नै अगाडि चल्दैन, कुल परम्परा अगाडि चल्दैन भन्छ होइन। के कारणले हुन्छ त भन्दाखेरि वंशछेता ख मद सुख गैस चन्द्र दैत्य पापै भन्छ होइन। ख भनेको दशम भवन, मद भनेको सप्तम भवन र सुख भनेको चतुर्थ भवनमा। खमा चाहिँ चन्द्रमा है त, चन्द्र दैत्य पापै भनिएको छ नि, खमा चाहिँ चन्द्रमा गएर बस्यो, दशम भवनमा चन्द्रमा बसेछ भन्नुभयो। मद भनेको सप्तम भवनमा चाहिँ दैत्यज्य भन्छ होइन, दैत्यज्य मद सप्तम भवनमा चाहिँ के गरेर बसेछ भन्दाखेरि चाहिँ दैत्यज्य गरेर बसेछ, शुक्र गरेर बसेछ होइन। चन्द्रमा शुक्र अनि क्रूरा पापै भनेर चाहिँ पाप ग्रहहरू भनेको चाहिँ क्रूर ग्रहहरू सौरा भन्छ होइन। सूर्य मङ्गल र शनि ग्रहहरू चाहिँ कहाँ गएर बसे भन्दाखेरि चाहिँ सुख गई भन्छ, चतुर्थ भवनमा गएर बसेका रहेछन् भनेदेखि भन्नुभयो है त। अब यसमा चाहिँ के छ भन्दाखेरि क्रमशः चन्द्रमा चाहिँ दशम भवनमा है, अनि दैत्यज्य चाहिँ सप्तम भवनमा र पाप ग्रह चाहिँ सुख भवनमा गएर बसेका रहेछन् भनेदेखि सबवस्थिति जातो वंश छेत्ता भवति है, यस्तो हुन्छ अरे। यस्य जन्मनि चन्द्रमा दशमे शुक्र सप्तमे पापग्रह चतुर्थस्था भवन्ति स जातः वंशछेत्ता भवति हैन। त्यसले चाहिँ के गर्छ, तस्य कुल विच्छित्तिर भवति अरे, कुलको विच्छेदन हुन्छ त्यसको चाहिँ हैन। त्यसो हुँदाखेरि दुर्योधन प्राय भन्छ यसले, दुर्योधनलाई चाहिँ त्यहाँ उदाहरणको रूपमा लिएको छ। दुर्योधन भन्छ, दुर्योधन भनेको चाहिँ प्राय गरी चाहिँ दुसाध्य युद्ध गर्नेवाला भन्ने हुन्छ दुर्योधनको अर्थ चाहिँ है। तर यसले चाहिँ के भन्नु भन्दा दुर्योधन प्राय पनि भनौँ, यसले चाहिँ यो व्याख्यामा तल व्याख्यामा भनिएको छ, यो चाहिँ दुर्योधन जस्तै दुर्योधनको चाहिँ जसरी कुल परम्परा अगाडि बढेन त्यस्तै खालको हुन्छ भन्न खोजेको यसले होइन, प्रायः त्यस्तो हुन्छ भनेर भनियो। अब त्यस पछाडि चाहिँ के आयो भन्दाखेरि शिल्पी त्रियंशे शशिसुतयुते केन्द्र संस्थाकी दृष्टि भन्छ होइन। शिल्पी त्रियंशे शशिसुतयुते केन्द्र संस्थाकी दृष्टि। अब यसमा शिल्पी त्रियंशे होइन, शिल्पी भनेको चाहिँ शिल्पकला जान्नेवाला हुन्छ भन्ने खालको हुन्छ यसमा।
शशिसुते भनेको चाहिँ शशिसुतयुते हैन, त्र्यंशे शशिसुतयुते, त्र्यंश भनेको चाहिँ द्रेष्काण है त, द्रेष्काणमा शशिसुतयुते त्र्यंशे भन्नु पर्यो। शशिसुत भनेको बुध, बुध बसेको द्रेष्काण सम्बन्धी राशि जुन राशि छ है, बुध कुन द्रेष्काणमा बसेको छ भनेर हेर्नु पर्यो। द्रेष्काण कुण्डलीमा हेर्नुहोस् कुन राशिमा बुध बसेको छ हैन। शशिसुतयुते त्र्यंशे केन्द्र संस्थारकी दृष्टि भन्छ, केन्द्रमा गएर बसेछ। यता लग्न कुण्डलीमा त्यो राशि कहाँ बसेछ, बुध बसेको त्रिंश, यो चाहिँ त्र्यंश भनेको द्रेष्काण कुण्डली, द्रेष्काण कुण्डलीमा बुध बसेको राशि हेर्नुहोस् कुन राशिमा बुध बसेछ, कुन द्रेष्काणमा बुध बसेछ, त्यो राशि चाहिँ लग्न कुण्डलीमा कहाँ रहेछ, केन्द्रमा रहेछ भनेको है त है। त्र्यंशे शिल्पी शशिसुतयुते केन्द्र संस्थारकी दृष्टि, त्यहाँ चाहिँ केले देखेछ, आर्की दृष्टि भन्छ, आर्की शनिले देखेको रहेछ भनेदेखि त्यो चाहिँ केन्द्रमा गएर बसेछ है। बुधेन युक्तो यति अंशो दृष्टाण स यस्य राशि सम्बन्धी तस्मिन् राशि लग्न केन्द्रस्थे अर्केण सौरेण दृष्टि जात शिल्पी भवति भन्छ तल हैन। यदि त्यस्तो रहेछ भने के हुन्छ त, व्यक्ति शिल्पी हुन्छ अरे, शिल्पकला जान्ने है त। अनेक किसिमका सिपहरू, चित्रकर्मादि कर्मणा जीवती इत्यर्थ भन्छ। उसले चित्रकर्म गर्छ, चित्रहरू बनाउँछ, फोटोहरू खिच्छ है, अन्य सिपहरू गर्छ, सिपमूलक कामहरू, हातका सिपहरू हुन्छन् नि, बुन्ने तुन्ने के के गर्ने त्यस्ता कुराहरू जान्दछ है। चित्रकर्म मात्रै भएन, शिल्प भनेको अनेक किसिमका सिपहरू जान्दछ है त। मृत्तिकाको माटाको शिल्प जान्न सक्छ, भाँडाकुँडा बनाउन जान्न सक्छ होइन, अरू तामा पित्तल इत्यादिका भाँडाकुँडाहरू बनाउन सक्छ, कुन्न सक्छ, मूर्तिकार हुन सक्छ, चित्रकार हुन सक्छ, कलाकार हुन सक्छ होइन, अथवा चाहिँ यो अन्य हातका सिपहरू हुन्छन् व्यवहारमा चाहिने अनेक किसिमका वस्तुहरू निर्माण गर्ने खालका राम्रा सुन्दर कुराहरू चाहिँ निर्माण गर्ने खालका त्यस्तो खालको हुन्छ है। गाउँघरमा चाहिँ डोका नाम्ला बन्न सक्छ, दाम्लो बुन्न सक्छ होइन, राम्रो राम्रो स्वेटरहरू बुन्न सक्छ, लुगाहरू बुन्न सक्छ, यस्ता खालका नि अनेक किसिमका सिपहरू, चित्रहरू बनाउन सक्छ, कुद्न सक्छ है, कालीगढी यस्ता खालका कुराहरू चाहिँ जान्न सक्छ। यस्ता सिपद्वारा चाहिँ ऊ जीवित हुनेवाला अथवा आफ्नो आजीविका चलाउनेवाला हुन्छ भनेर भन्नु है त। के हुँदाखेरि भन्दाखेरि द्रेष्काण कुण्डलीमा हेर्नुहोस् बुध कसको राशिमा बसेको छ, अनि लग्न कुण्डलीमा आएर हेर्नुहोस् त्यो राशि चाहिँ केन्द्रमा हुनुपर्छ, 1 4 7 10 मा हुनुपर्छ र त्यहाँ शनिको दृष्टि हुनुपर्छ। त्यस्तो छ भनेदेखि यो चाहिँ शिल्पयुक्त हुन्छ, शिल्प विद्याले आफ्नो आजीविका चलाउँछ भनेर यहाँ भन्यो है त। अब अर्को यहाँ चाहिँ यदि एष पक्ष आचार्य विपरीतः स्यात् तदा बुधे केन्द्रस्थेन सौरेण दृष्टि शिल्पी भवति। अब यहाँ चाहिँ कसै कसैले चाहिँ बुध नै केन्द्रमा गएर बसेको छ र शनिले दिएको छ भने त्यहाँ पनि शिल्पी हुन्छ भन्ने कुरा यहाँ चाहिँ भनिएका छन् होइन। त्र्यंशकरण न करिष्यते कृतस्वांशस्तु जातो अवश्यते न एतत् आचार्य अभिप्रेत, तर आचार्यले यो पक्षलाई त्यति भनेका छैनन्। त्र्यंश ग्रहणम कृतम भन्छ होइन। त्र्यंश ग्रहणम कृतम द्रेष्काण नै भनेका छन् आचार्यले, यिनी चाहिँ द्रेष्काणतिरै गए भन्ने अब यहाँ चाहिँ मतान्तरको कुरा पनि ल्याएर राखेको रहेछ। अब त्यतातिर धेरै जानु पर्दैन। दास्याम जातु दिति सुरगुरौ रिफगे सौरभागे भन्छ होइन। दास्याम जातु दिति सुरगुरौ भन्छ होइन। दास्याम जात दिति सुरगुरु भनेको के त? दिति भनेको दिति सुत गुरौ, सरी दिति सुर होइन, दिति सुत गुरौ, दिति सुत, दिति र अदिति है, दितिका पुत्र दैत्यहरू, अदितिका पुत्र देवताहरू। त्यसो हुनाले दिति सुत भनेको दैत्य, दैत्यका गुरु भनेको शुक्र है। दिति सुत गुरौ भनेको को त भन्दाखेरि दिति सुत गुरौ रिफगे भन्छ होइन। रिफगे सौरभागे दिति सुत गुरौ भन्छ होइन। कुरा बुझ्नुहोस् है, रिफगे भनेको द्वादश स्थानमा है। रिफगे भनेको के त भन्दाखेरि द्वादश स्थान, रिफ भनेको द्वादश स्थान होइन, लग्न द्वादश स्थे भन्नु पर्यो। त्यहाँ मात्रै होइन, न केवलं लग्न द्वादश स्थे तत्र सौरभागे भन्छ होइन, सौरभागे पनि भन्छ है त्यहाँ। दास्याम जातो दिति सुतगुरु रिफगे सौरभागे, सौरभाग भनेको सौर भनेको शनिको, भाग भनेको नवांश है। सामान्यतया भाग भनेको अंश भन्ने बुझिन्छ, भाग भन्ने अथवा अंश भन्ने शब्द आयो भने नवांश भन्ने बुझ्नुपर्छ हामीले। त्र्यंश भन्यो भने द्रेष्काण भन्ने बुझ्नुपर्छ है। यसरी त्र्यंश भने तीन भाग लगाएको राशि त्रिभागको द्रेष्काण भनेर भन्छ। अर्ध भन्यो भनेदेखि चाहिँ राशि अर्ध होरा भन्छौँ हामी। दल भन्यो भने राशि अर्ध होरा, दल भन्यो भने आधा हो है। राशि दल स्थिति भन्यो भनेदेखि पनि के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ होरा भन्ने बुझ्नुपर्छ होइन।
त्र्यंश भन्यो भने द्रेष्काण भन्ने बुझ्नुपर्छ र भाग अथवा अंश भन्यो भनेदेखि चाहिँ नवांश भन्ने बुझ्नुपर्छ है त। त्यसो हुँदाखेरि द्वादश भाग भन्नु चाहिँ द्वादशांश भन्ने बुझ्नुपर्छ फेरि है। अब यहाँ के छ त, अंश भाग भन्ने छ, भागे भने चाहिँ सौर भागे शनिको नवांशमा, नवांश कुण्डलीमा मकर अथवा कुम्भमा गएर बसेको के शुक्र रहेछ भनेदेखि है त। नवांश कुण्डली मकर कुम्भमा राशिमा बसेछ र लग्न कुण्डलीमा चाहिँ कहाँ बसेछ, रिफगे भन्छ। रिफ भनेको द्वादश भवनमा गएर बसेको रहेछ भने भन्नु पर्यो है त। लग्न कुण्डलीमा चाहिँ द्वादश भवनमा गएर बसेछ, बाह्रौँ भवनमा गएर बसेछ है। अनि नवांश कुण्डलीमा हेर्दा चाहिँ कहाँ बसेको रहेछ भन्दाखेरि शनिको राशिमा बसेको रहेछ भनेदेखि यसरी हेर्नुपर्ने हुन्छ है। अब दितिसुत गुरौ भनेको शुक्र, रिफगे भनेको द्वादश भवनमा है, अनि सौरभागे भनेको शनिको नवांशमा गएर बसेको रहेछ भने दास्याम जातः दासी पुत्रो भवति, यो चाहिँ दासीको पुत्र हो भनेर जान्नु भन्छ है त। अब यो चाहिँ दासी राखेको थियो, दासीबाट नै ऊ जन्मियो भन्ने कुरा होइन, दासी पुत्रो भवति भनेर भन्छ यसले। अब निचोर केन्दो के छ, निचोर केन्दोर निचोर केन्दोर मदन गतयोर दृष्टयो सूर्यजेन हैन, सूर्यजेन सूर्यज भनेको शनिले, शनिद्वारा हैन, निचो अर्केन्दोर मदन गतयो है, अर्केन्दो सूर्य र चन्द्रमा मदन गतयो भनेको सप्तम स्थानमा गएर बसेका रहेछन् भनेदेखि है, सूर्यजेन दृष्टयो हो भन्छ, सूर्यजेन शनिले देखेको रहेछ भनेदेखि सूर्य र चन्द्रमा चाहिँ कहाँ बसेछन्, सप्तम भवनमा बसेछन्। सूर्य चन्द्रमा दुईटै ग्रह सप्तम भवनमा गएर बसेछन्। अनि कसले देखेको रहेछ भन्दाखेरि सूर्यजेन भनेपछि शनिले देखेको रहेछ भनेदेखि सूर्यजेन दृष्टयो हैन, अनि मदन गतयो हो अर्केन्दो है त। यो चाहिँ शनिले देखिएका सूर्य र चन्द्रमा सप्तम भवनमा गएर बसेछन्। लग्न कुण्डलीमा सातौँ भवनमा सूर्य चन्द्रमा सँगै बसेछन्। दर्शक सूर्येन्द्रसँगमा यो औँसीको नदीको जन्म हुन्छ, औँसी चतुर्दशी प्रतिपदाको जन्म हुन्छ। त्यसै पनि चन्द्रमा पनि अस्ताको जस्तो हुन्छ, अस्त हुन्छ हैन, छेड चन्द्रमा हुन्छ अथवा अस्त हुन्छ। र त्यो अवस्थामा शनिले देखिदिएको रहेछ भने त्यो व्यक्ति के हुन्छ, नीच हुन्छ, पतित हुन्छ भन्नु है त। निचोर केन्दोर मदन गतयो दृष्टयो सूर्यजेन है, सूर्यजेन दृष्टयो मदन गतयो हो हैन, अर्केन्दोर भन्नु पर्यो, अर्केन्दोर है निचो भवति। यसरी के हुन्छ त, नीच हुन्छ व्यक्ति चाहिँ आफ्नो कुल परम्परा अनुसारका काम नगर्ने, नीच कर्म गर्ने, धर्म कर्मबाट पनि पतित हुन्छ हैन, नीच हुन्छ। त्यसो हुँदाखेरि तल के भन्छ, स्वकुलानुचित धर्म कर्म, स्वकुल अनुचित हैन अधर्म कर्मकृत भन्छ है त। आफ्नो कुलको, आफ्नो कुलाचित, आफ्नो कुल अनुचित धर्म कर्म नगर्नेवाला, अधर्म कर्म गर्नेवाला हुन्छ। यसरी भन्ने होइन, यो चाहिँ निचो हुन्छ, पतित हुन्छ भन्ने है। अब यस पछाडि आउनुहोस् अर्को श्लोकमा, सातौँ श्लोकमा आउनुहोस् है। सातौँ श्लोकमा के छ भन्नुहुन्छ भनेदेखि यहाँ अलिकति छुटाएको छ है, पापा लोकितयो रस्त छ, यहाँ छुटेको छ। यहाँ के छुटेको छ भन्दाखेरि सीता बनि जयो भन्ने छुटेको छ है। यहाँनिर पापा लोकितयो पछाडि यहाँ सीता बनि जयो रस्तस्थयो बाध्य रूप हो है। यो कसै कसैले वातरूप पनि भनेको रहेछ, बाध्य रूप पनि भनिएको छ यहाँ, कतै कतै वातरूप कतै बाध्य रूप भनिएको छ है। पापा लोकितयो हैन, पापा लोकितयो पाप ग्रहहरूले देखिएका सीता बनि जयो भन्ने शब्द छुटेको छ, तपाईहरुको नयाँ किताबमा छ होला है, यसमा चाहिँ यहाँ छुटेको रहेछ। पापा लोकितयो सीता बनि जयो हो है। सीता भनेको शुक्र र अवनिज भनेको, अवनी भनेको पृथ्वीको, ज भनेको पुत्र, पृथ्वीको पुत्र मङ्गल है त। शुक्र र मङ्गल भनेको है त। पापा लोकितयो शुक्र र मङ्गल पाप ग्रहहरूले सूर्य शनिले देखिएका रहेछन् भनेदेखि भन्नु पर्यो है। अब शुक्रलाई त सूर्यले देख्दैन, शनिले देखेको रहेछ भन्ने भन्नु पर्यो। शुक्र र मङ्गलसँगै बसेका छन्, त्यहाँ चाहिँ के त भन्दाखेरि पापा लोकितयो हो हैन। अनि लग्न सप्तम गतयो पनि भन्छ उसले हैन।
पापालोकितयो रस्तस्थयो अस्तस्थयो, अस्त भनेको लग्नात् सप्तमस्थयो, अस्त भनेको सप्तम भवन है। सप्तम भवनमा के के बसेछन् भन्दाखेरि पापालोकितयो पूजा, पापालोकितयो सीता बनिजयो, सीता शुक्र र अवनिज भनेको मङ्गल है। शुक्र र मङ्गल दुईटै ग्रह सातौं स्थानमा गएर बसेछन् र पाप ग्रहले पनि देखिएछन् भनेदेखि के हुन्छ त? बाध्यरोग भवती, कसै कसैले वातरोग पनि भन्ने रहेछन् है। बाध्यरोग भनेको चाहिँ अब त्यो यो मलद्वार सम्बन्धी रोगहरूलाई चाहिँ बाध्यरोग भनेको रहेछ है। मलद्वार सम्बन्धी गुप्त रोगहरू, मलद्वार सम्बन्धी अथवा यौनाङ्ग सम्बन्धी रोगहरू जुन गुप्त रोगहरू छन् ती गुप्त रोगलाई सबैलाई उसले बाध्य रोग भनेर भन्यो है। बाधा गर्ने रोगहरू बाध्य रोग त्यो पनि भन्न सकियो है। त्यसो हुँदाखेरि विशेष गरी यो चाहिँ गुप्ताङ्ग सम्बन्धी रोगहरू हुन्छ भनेर भन्यो। सातौँ स्थानमा के के छ? मङ्गल र शुक्र घर बसेको छ र पाप ग्रहले देखिएको छ भनेदेखि कसैको चाहिँ गुप्ताङ्ग रोग हुने, कसैको चाहिँ गुप्त रोग हुने, कसैको भित्री अङ्ग सम्बन्धी रोगहरू हुने, अब महिलाहरूको चाहिँ पाटेघर सम्बन्धी रोगहरू हुने है, पुरुषको छ भनेदेखि पनि गुप्त रोगहरू हुने, यस्तो खालको हुन्छ होइन। यो सम्बन्धी रोगहरू हुन्छ है। अब यसरी त्यो विचार गर्नु पर्यो। पापालोकितयो रस्तस्थयो बाध्य रोग भन्छ होइन। पापालोकितयो सीता भनिजयो, शुक्र र मङ्गल सप्तम स्थानमा गएर बसेका छन् र पाप ग्रहले देखेका छन् भनेदेखि बाध्यरोग भवती, बाध्यरोग भागी भवती होइन, त्यसको चाहिँ भागीदार हुन्छ। अब अर्कोमा आउनुहोस्, चन्द्रे चन्द्रे चन्द्रमा है, कर्कट वृश्चिकयो होइन, चन्द्रे कर्कट वृश्चिकांशक गते पापरुदे गुह्य रोग भन्छ। यहाँ पनि गुह्य रोग नै भन्छ, तल्लोमा गुह्य रोग भनौँ है, यो पनि गुह्य स्थानको रोग हुन्छ भनौँ है त। चन्द्रे कर्कट वृश्चिकांशक गते है, चन्द्रमा कर्कट अथवा चाहिँ वृश्चिक राशिको नवांशमा गएर बसेको छ है, त्यहाँ गएर बसेको छ र पापरुदे पाप ग्रहसँग युति भएर, लग्न कुण्डली चाहिँ पाप ग्रहसँग युति भएर बसेको छ है। अनि त्यो चाहिँ नवांश कुण्डलीमा चाहिँ के रहेछ, कर्कट र वृश्चिकको नवांशमा गएर बसेको रहेछ भने अंश भयो भन्छ होइन, त्यो चाहिँ कर्कट र वृश्चिकको नवांशमा गएर बसेको रहेछ भन्छ है त। यत्र तत्र राशौ, जुनसुकै राशिमा होस् है त, जुनसुकै राशिमा होस् यत्र तत्र राशौ है। अनि के भन्छ त भन्दाखेरि चन्द्रे कर्कट वृश्चिकांश कयो होइन, कर्कट र वृश्चिक मध्ये एउटाको नवांशमा गएर बसेको छ। तत्र च अन्य पापेन युतो जातो भवति है, के छ भन्दाखेरि त्यहाँ चाहिँ अन्य पापेन, अन्य पाप ग्रहहरूले युत पनि भएर बसेको छ भनेदेखि है, पाप ग्रहसँग बसेको रहेछ भनेदेखि है, पापे युतो भवति तथा जातो गुह्यरुक होइन परुष व्याधि भन्छ होइन, गुह्य स्थानको रोग इत्यादिले चाहिँ पीडित हुन्छ भन्छ। अब स्वित्री भन्छ, स्वित्री भनेको चाहिँ यो सेतो कुष्ठ रोगलाई चाहिँ स्वित्री भनेर भन्छ, कुष्ठादि रोगलाई भनेको छ यसले है, श्वेत कुष्ठ भन्छ स्वित्री भनेको। अब यस पछाडि स्वित्री रिफ धन स्वित्री रिफ धनस्थयो रसभयोस् चन्द्रोदयोस्ते रभौ भन्छ होइन। रिफी धनस्त्र सरी स्वित्री, स्वित्री भन्छ होइन, स्वित्री, स्वित्री रोग, कुष्ठादि रोग, अशुभयो सौरारयो हो। अशुभ भनेको चाहिँ सौर र आरालाई यसलाई अशुभ भनौँ होइन। शनि र मङ्गललाई विशेष अशुभ भनौँ, दुईटा अशुभ भनेको छ होइन। रवौ भन्ने छ अन्तिममा, अस्ते रवौ भन्छ होइन, रविलाई छोडेर यहाँ चाहिँ रवि भने यहाँ अन्तिममा चाहिँ अस्ते रवौ भनेको हुँदाखेरि यहाँ रविलाई छोडेर अन्य पापहरू के के छन् त? रिफी धनस्थयो होइन, रिफ धनस्थयो, रिफ भनेको द्वादश स्थान र धनस्थयो भन्छ होइन। अशुभयो, एउटा पाप ग्रह चाहिँ रिफमा द्वादशमा बसेछ, अर्को चाहिँ धनमा बसेछ होइन। अशुभयो चन्द्रोदय होइन, चन्द्रमा चाहिँ कहाँ गएर बसेछ? लग्नमा बसेछ, लग्नमा चन्द्रमा बसेछ। अब पाप कर्तरी भयो, एकातिर मङ्गल बस्यो, एकातिर के बस्यो? शनि बस्यो है त। द्वादशमा बस्ने ग्रह चाहिँ मार्गी, द्वितीयमा बस्ने वक्री छ भने अझै धेरै हुन्छ। अथवा लग्नमै पनि चन्द्रमा बिचमा बसेर है, अगाडि र पछाडि, अगाडि पनि पाप ग्रह पछाडि पनि पाप ग्रह छ भने त्यहाँ पनि के हुन्छ? पाप कर्तरी हुन्छ है। त्यस्तो खालको योगमा पनि यो लागु हुन सक्छ होइन।
अब चन्द्रमाभन्दा कम्ती अंशको चाहिँ मार्गी हुने, बढी अंशको चाहिँ वक्री हुने छ भने एउटै राशिमा भयो भने पाप कर्तरी योग, अझ गाढा पाप कर्तरी योग, कडा पाप कर्तरी योग हुन्छ। अब यहाँ द्वादश भवनमा र द्वितीय भवनमा चाहिँ के गरेर बसेछन्? पाप ग्रहहरू गएर बसेछन्। पाप ग्रह पनि को को त भन्दाखेरि मङ्गल र शनि बसेछन्। र लग्नमा चाहिँ के बसेछ भन्दाखेरि उदय चन्द्रे भन्छ होइन, चन्द्रमा चाहिँ उदयमा गएर बसेछ। अस्ते रवौ भन्छ होइन। सप्तम भवनमा चाहिँ के गरेर बसेछ? सूर्य बसेछ भनेदेखि अस्ते रवौ भन्ने चाहिँ है, सूर्य चाहिँ सप्तम भवनमा गएर बसेछ होइन। अनि रिफ धनस्थयो पापयो भन्नु पर्यो है, रिफ र धनस्थयो अशुभयो, अशुभयो भनेको पापयो। द्वादश भवन, रिफ भनेको द्वादश भवन र धन भनेको द्वितीय भवनमा पापयो भने चाहिँ दुईटा पाप ग्रह के रह्यो त सूर्य बाहेक भन्दा मङ्गल र शनि रहे होइन। एउटा चाहिँ द्वादशमा बसेछ, एउटा चाहिँ द्वितीयमा बसेछ। चन्द्र उदय, चन्द्रमा चाहिँ लग्नमा गएर बसेछ। अस्ते रवौ सप्तम भवनमा चाहिँ के बसेछ? सूर्य बसेछ। चित्री भवती, स्वित्री भवती, स्वित्री भने चाहिँ श्वेतकुष्ठयुक्तो भवती भनेर यहाँ तल श्वेतकुष्ठयुक्तो भवती भनेर व्याख्यामा भन्छ। श्वेतकुष्ठ रोग, कुष्ठादि रोगहरू हुन्छ भनेर भने कुष्ठरोग हुन्छ है त। अब त्यस पछाडि आउनुहोस्, चन्द्रे खे भन्छ होइन, चन्द्रे खे दशमस्ते, खे भनेको दशम भवनमा। अवनिजे अस्तगे, अवनिज भनेको मङ्गल, अवनी भनेको पृथ्वीको पुत्र मङ्गल। चन्द्रे खे दवनिजे होइन, चन्द्रे खे होइन, चन्द्रमा चाहिँ के दशम भवनमा गएर बस्नु भने अनि अवनिजे भन्छ होइन, चन्द्रे खे दवनिजे वनिजे अस्तगे होइन। अनि अवनिजे भने मङ्गल चाहिँ कहाँ गएर बसेको रहेछ भन्दाखेरि अष्टम भवनमा
ठिकै छ आरामै हुनुहुन्छ त्यता?
होइन। दशम भवनमा चाहिँ लग्न के अरे दशम भवनमा चाहिँ चन्द्रमा गएर बस्यो, मङ्गल चाहिँ अष्टगे सप्तम भवनमा गएर बस्यो भनेदेखि अस्मिन योगी भन्नु है। अनि सप्तमस्थे भौमै भन्नु मङ्गल होइन, मङ्गल चाहिँ कहाँ गएर बस्यो? अष्टगे भन्ने छ होइन। अब यदि यस्तो छ भनेदेखि यदि अर्कजो बेसी ज भन्छ होइन, अर्कज यदि अर्कजो बेसी ग भन्छ है। अब बेसी भनेको के हो त? बासी बेसी उभयचरी अस्ति पनि भन्ने मैले भनेको छु, अस्ति बेसीमा सूर्य बसेको छ भने भन्ने कुरा आएको थियो होइन। चन्द्रमाबाट बेसी स्थान भनेको द्वितीय स्थान है, चन्द्रमाबाट बेसी स्थानमा चाहिँ के बसेछ भन्दाखेरि सौरो बेसी स्थानस्थो भवति, अर्कज सौरो है। अब त्यहाँ चाहिँ बेसी स्थान भन्ने चाहिँ खासमा सूर्यबाट हो हुन चाहिँ, अब यहाँ चन्द्रमाको कुरा गरिरहेको छ, चन्द्रमा चाहिँ खे दशम भवनमा गएर बस्यो, अवनि चाहिँ अष्टगे है, मङ्गल चाहिँ अष्टम स्थानमा गएर बस्यो, यदि अर्कजो बेसी गह भन्छ है त। बेसी भनेको द्वितीय स्थान हो है, बेसी स्थानस्थो सौरो भवति। त्यस्तो छ भने के हुन्छ त? विकलाङ्गो भवति भन्छ होइन, तथा विकलाङ्ग हुन्छ, विकलो भवति, विकलाङ्ग हुन्छ, अङ्गविहीन हुन्छ, कुनै विशेषले, कुनै अङ्ग विशेषले विहीन हुन्छ, अङ्ग हुँदैन भनेर भनौँ है त। अब यसमा के भनौँ भन्दाखेरि एकैछिन है, जातक सूर्यबाट भन्छ, एकैछिन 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 एकैछिन, यसलाई मैले एकचोटि हेरौँ है। चन्द्रेखी यदि अर्कजो चन्द्रेखी वनिजी स्थगे च विकलो यद्यर्कजो बेसीग, बेसीग भने सूर्यबाटै भन्नुपर्ने हुँदो रहेछ है। यो बेसी भन्ने बित्तिकै बेसी बासी बेसी उभयचर सूर्यबाटै योग हुन्छ है। यो चाहिँ सूर्य बसेको ठाउँबाट भन्नु यसले है त, सूर्य बसेको ठाउँबाट यहाँ तल व्याख्यामा भनेको छ बेसी स्थाने यदि सौरो भवति है। त्यसो हुँदाखेरि यसले चाहिँ के चन्द्रमा चाहिँ दशम स्थानमा गएर बस्यो भनेदेखि, भौमा मङ्गल चाहिँ अष्टम स्थानमा सप्तम स्थानमा गएर बस्यो भनेदेखि, र शनि चाहिँ कहाँ गएर बस्यो? बेसी स्थानमा गएर बस्यो भनेदेखि सूर्यबाट द्वितीय स्थानमा भन्ने हुन्छ। यहाँ बेसी स्थान भने सूर्यबाटै हो। यदि यस्तो रहेछ भने चाहिँ के हुन्छ त? जातक चाहिँ विकलाङ्ग हुन्छ भनेर भन्नु है त। यसले विकलाङ्ग हुन्छ। अब यसले चाहिँ सूर्यबाट चाहिँ द्वितीय स्थानमा शनि अनि बाँकी चाहिँ लग्नबाट भन्नु होला है त। यो दशम स्थानमा पनि लग्नबाट, सप्तम स्थानमा पनि लग्नबाट। यहाँ तल व्याख्यामा चाहिँ अलिक अन्टसन्ट लेखेको छ है, व्याख्याको हिन्दी व्याख्याको भर्न पर्नु होला है। यहाँ चन्द्रे भन्छ, चन्द्रमा भन्छ होइन, त्यहाँ चाहिँ उसले सूर्य लेखेको छ, त्यो हिन्दीको व्याख्याको चाहिँ भर्न पर्नु होला।
हिन्दीको व्याख्या अलिकति अड्डसन्ट पनि छ, यसरी हेर्नुपर्ने हुन्छ। सूर्यबाट द्वितीय स्थानमा शनि बसेको हुनु पर्यो, लग्नबाट दशम स्थानमा चन्द्रमा बसेको हुनु पर्यो र सप्तम स्थानमा चाहिँ मङ्गल बसेको हुनु पर्यो। यस्तो छ भने के हुन्छ, विकलाङ्ग हुन्छ भन्ने खालको योग यसमा चर्चा गरियो है त।
गुरु यो दृष्टि भन्ने हुन्छ नि, यो दृष्टि छ नि दायाँ बायाँ जताबाट पनि हुने हो कि एक साइडबाट मात्रै हुने हो कि के हो खास यो दृष्टि चाहिँ?
दृष्टि अनि त्यत्रो पश्यन्ती सप्तमं सर्वे शनि जीव पूजा पुनः वेद तस्त त्रिदश त्रिकोण चतुरष्टमान पढ्नु भएको छ त। सबै ग्रहले सातौं स्थानमा हेर्दछन्, आफू बसेको ठाउँबाट सातौं स्थानमा पूर्ण दृष्टिले हेर्दछन् है।
होइन, मैले भन्न खोजेको जस्तो 1 2 3 4 यताबाट आउँछ कि 12 11 10 यसरी पनि घुम्छ भन्न खोजेको।
बृहस्पति त्यो सभ्य क्रमले हुन्छ, अपसभ्य हुँदै हुँदैन नि। सभ्य क्रमले हेर्नु पर्यो नि त, एकबाट जहाँ बसेको छ त्यो ठाउँबाट गर्ने।
सभ्य क्रम भनेको 1 2 3 4 त्यसरी त्यसरी मात्रै, दोहोरो दुईपट्टि हुँदैन होइन?
1 2 3 4, 1 2 3 4, 12बाट 12 11 हुँदैन, उल्टो दृष्टि हुँदैन, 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 हुँदैन है।
हजुर, त्यही भन्न खोजेको।
गुरु ग्रह बक्री हुँदाखेरि पनि दृष्टि चाहिँ त्यो तपाईँको उयो मार्गी नै हुन्छ।
अब त्यसलाई ग्रह बक्री भए पनि वक्र दृष्टि भनेर चाहिँ अब वक्र ग्रह भए पनि पछाडि बक्री भनेको पछाडि हिँडेको होइन, तर दृष्टि त जहाँ जहाँ हुनुपर्ने ती हुन्छ नि, त्यसको उल्टो दृष्टि लगाउन पाइएन।
हजुर हजुर। ए हजुर, ए दृष्टिमा चाहिँ त्यही नर्मल राख्ने, मार्गी राख्ने।
हिँड्न मात्रै पछाडि हिँडो, तर उतै अब उसले उतैपट्टि हेर्ने भन्ने हुँदैन।
ए हुन्छ।
ल ल अब आज यति गरौँ है।
हस् गुरु, जय श्रीराम।
ल जय होस्।
हस् हस् गुरुदेव।